प्रस्तुत छ 2078 साल जेठ 1 गते शनिबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 15 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रकः काश्यपः। स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा। स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासन। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलं। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिम दिशामा धनुष आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शनिबारको दिन। अहिले हामीले शनिदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज ज्येष्ठ 1 गते, तदनुसार 15 मई सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मिथुन राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसपिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि वृष, चन्द्रमाको राशि मिथुन र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 1 गते शनिबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 15 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज ज्येष्ठ सङ्क्रान्ति। ललितपुरमा मच्छेन्द्रनाथ रथयात्रा प्रारम्भ। भद्रा सुरु साँझ 6:16। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलात्व तृतीया तिथि बिहान 5:34 सम्म, त्यसपछि चतुर्थी तिथि मृगशिरा नक्षत्र बिहान 6:42 सम्म, त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। धृति योग मध्यरात्रिपछि 12:32 सम्म, त्यसपछि शूल योग सुरुमा गरकरण बिहान 5:34 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:16 सम्म, अन्तिममा विष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा आग्नेय, बार्सुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 5:17, सूर्यास्त साँझ 6:45। चन्द्रोदय बिहान 7:58, चन्द्रास्त बेलुका 8:30। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:09 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम क अक्षरबाट 12:09 देखि बिहान 6:42 भित्र जन्मिएका बालबालिकाको नाम कि अक्षरबाट बिहान 6:42 देखि दिउँसो 1:10 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट दिउँसो 1:10 देखि बेलुका 7:39 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट बेलुका 7:39 देखि सूर्योदय अघि 2:07 सम्म अर्थात् मध्यरात्रिपछि 2:07 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:39 देखि 10:20 सम्म, यमघण्ट दिउँसो 1:42 देखि 3:23 सम्म, गुलिककाल बिहान 5:17 देखि 6:58 सम्म, कालबार बेला बिहान 5:17 देखि 6:58 सम्म र साँझ 5:04 देखि 8:04 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको बिहान 6:58 देखि 8:39 सम्म, अमृतबार बेलाको दिउँसो 3:23 देखि 5:04 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि आद्य जगद्गुरु श्री शङ्कराचार्य र जगद्गुरु श्री रामानुजाचार्यको जन्मोत्सव अर्थात् जयन्ती। भद्रा समापन हुँदैछ बिहान 6:52। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। यो जानकारीपछि अब एउटा अर्को महत्त्वपूर्ण जानकारी। प्रत्येक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र मैले तपाईको चिना, टिपन अथवा जन्मकुण्डलीको विवेचना गर्ने गरेको छु। यदि तपाई पनि आफ्नो जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ अथवा कुनै जिज्ञासा छन् र ग्रहजन्य बल छ छैन भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले हरेक दिन बिहान मलाई उक्त समयमा अर्थात् बिहान 6 बजेदेखि 7 बजेभित्र मेरो मोबाइल नम्बर 9814348111 मा फोन गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत जानकारी प्राप्त गरेको कुनै पनि अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा मिथुन राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा मंगल ग्रह समेत मिथुन राशिमै उपस्थित देखिन्छ। चन्द्रमाको छैठौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको आठौं भावमा मकर राशिमा शनिश्चर, चन्द्रमाको नौौं भावमा कुम्भ राशिमा बृहस्पति र चन्द्रमाको बाह्रौं भावमा राशि स्वामी बुध लगायत सूर्य, शुक्र र राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा मेहनत गरे अनुसार सामान्य फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी बढ्नेछ। आत्मबल, पराक्रम र उत्साहमा समेत वृद्धि हुनेछ। अहिले खुलेर काम गर्न नपाए पनि विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। दाजुभाइ र सङ्गी साथीका क्रियाकलापले हर्षित बनाउनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। समाजमा सम्मान र साख बढाउन सकिने समय छ। तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले लाभमूलक काम गर्न नपाउँदा खिन्नता प्रकट गर्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने श्रमप्रति श्रद्धाभाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र परिश्रमको प्रतिफल प्राप्त हुने दिन हो। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत र व्यावसायिक क्षेत्रका बारेमा चिन्तन गर्ने समय छ। खानपानमा बदलाव गर्ने र नयाँ स्वाद चाख्ने विषयमा रुचि देखिनेछ। त्यस्तै प्रेम जीवनमा सँगै साथीसित रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुने समय छ, तर साथीभाइ र अन्तरङ्ग साथीहरूसँग कुराकानी गर्दा समय खेर जाने परिस्थिति छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले आज बोलीका भरमा काम फत्ते गर्न सक्नुहुन्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय नै हो। यद्यपि आयका मार्गमा देखिएका अप्ठ्यारो र चुनौतीले चिन्तित तुल्याउन सक्छ। कार्यक्षेत्रबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा समेत सामान्य फाइदा हुने समय हो। गरेका अन्य कामबाट पनि केही न केही हात लागि हुने दिन हो। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुपा लाग्नेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले केही हदमा सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा देखिएका बाधा अडचनले खिन्न बन्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक पक्षको व्यवस्थापन गर्नुहोला। समय विपरीत भएकाले तपाईँले खर्च मात्र होइन बचत गर्ने सोच राख्नु बुद्धिमानी हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मुख छुच्चो हुने दिन छ। त्यसैले देखेको कुरामा प्याट्टै नबोल्नुहोला, नत्र बेकारको लफडा र तनाव सिर्जना हुने समय छ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो, तर घर बाहिर नजानुहोला। बरु फोनमा नै किन नहोस् सम्पर्क र कुराकानी गर्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। तर पार्टनरको परिस्थिति के कस्तो छ, धन र खर्चको व्यवस्था छ छैन खोजी नीति गर्नुहोला। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका माध्यमबाट ज्ञान बटुल्न पाइने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि नियमित तथा दैनिक कामधन्दा र व्यवसायमा देखिएको विसङ्गति हटाउने विषयमा सकारात्मक चिन्तन हुने दिन छ। गुमेको वा सापट्टिमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। नामदाम र प्रतिष्ठा बढाउन अनुभवी र जानकारको सल्लाह लिनु ठिक हुन्छ। आफ्नै राशिमा चन्द्रमा रहेकाले मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रका लागि लागि परेमा उपलब्धि हासिल हुनेछ। नौलो र रमणीय विचारको उदय हुनाले चित्त शान्त बन्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू कसरी बढाउने भन्ने विषयमा गम्भीर बन्नुहुनेछ। कुनै सरकारी वा राजनीतिक निकासको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्यमा प्रशंसा र सम्मान पाउन सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि शरीरमा जोस र उमङ्ग बढ्ने दिन हो। सँगै साथी र शुभचिन्तकबाट पर्याप्त सहयोग जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। घुमघाममा जाने अनुकूलता नभए पनि मस्ती गर्ने वैकल्पिक मार्गको खोजी गरिनेछ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने उद्देश्यले मेहनत गर्नुपर्छ। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म धैर्य र संयम भएर कार्यक्षेत्रको उन्नतिका बारेमा चिन्तन गरेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि गरेको कामबाट बढुवा वा पुरस्कार पाउने समय हो। प्रसिद्धि कमाउने मौका छ।
गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन्छ। त्यसैले आज प्राय सबैका लागि प्रतिकूल समय चल्दैछ। धैर्य र संयम भएर व्यवहार गर्नुपर्ने समय हो। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरोलिने समय हो। मानसिक एवं बौद्धिक क्षमतामा कमी आउनेछ। नजिकैको आफन्त वा नातेदारले पनि तपाईँका भावना र विचार नबुझिदिँदा झन दिक्क लाग्न सक्छ। प्रशासनिक झैझमेला वा आरोप बेहोर्नुपर्ने समय पनि हो। त्यसैले नियम र कानुन विपरीत काम नगर्नुहोला। खर्च गर्ने ठाउँ त धेरै होलान्, तर अहिले लगानी बढाउनु भन्दा पनि बचत गर्न ध्यान दिने समय हो। यति बेला ताल साँचो बलियो बनाउनुपर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको छ। आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउने समय छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर घर बाहिर निस्केर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ अनि शरीरमा रोमाञ्चक र विनोदी स्वभाव विकसित हुनेछ। आज प्रयास गरेमा ठुलाबडाको सहानुभूति र सहयोग पाउन सकिन्छ र रोकिएको काम बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम र मुद्दा मामिलाका बारेमा चिन्तित बन्नु पर्दैन, बरु सार्वजनिक क्षेत्र, सेवामूलक काम र परोपकारको उद्देश्यले खट्नु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गले कार्यालयमा प्रत्यक्ष उपस्थित हुन नपाए पनि सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त गर्न सक्नुहुन्छ। नातागोता, खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिश्रम र प्रयास गर्ने दिन हो। आजको प्रयासले नयाँ जिम्मेवारी वा दायित्व वहन गर्ने अवसर पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीका बीचमा सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय विषयमा कुराकानी र विचार विमर्श हुने तथा रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोला। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मान्यजन वा अभिभावकको इच्छा पूर्तिका निमित्त खट्नुपर्ने समय हो। दूरगामी प्रयोजनका काम गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यक्षेत्रको काम विशेषका कारण वा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगरेको राम्रो हुन्छ। आफ्नो काममा तल्लीन हुनुपर्नेछ। दिन बितेको पत्तो पाइने छैन। काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ, सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आफैले कमाएको धन र वैभवका माध्यमबाट आज तपाईँले आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने योजना बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि परिस्थितिको मूल्याङ्कन गर्दा सम्पूर्ण अवसरहरूमा आस मार्ने समय छ, तर निराश नबन्नुहोला, किनकि आज भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा कामबाट फाइदा हुने परिस्थिति छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने अद्भुत कार्यक्षमता र हिम्मत बढेर आउने दिन हो। आज आत्मसम्मान र स्वाभिमानको रक्षा हुनेछ। नयाँ ठाउँमा जम्प गर्ने योजना छ भने प्रयास गर्दा भाग्योदय हुन सक्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीका काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटसँगको कुराकानीका क्रममा प्रेम सम्बन्ध बलियो बनाउने आधार पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दौडधुप र सङ्घर्ष गर्नुपर्ने जटिल समय छ। बढी खर्च र यात्रा दुवै हुन सक्छन्, तर पनि आर्थिक रूपमा टेवा नै पुग्ने समय देखिन्छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। प्राज्ञिक र बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ। परदेशको बसाइमा हुनुहुन्छ भने आकस्मिक लाभ पाउने सम्भावना पनि छ। तर आज यात्राका क्रममा सामाजिक दूरी कायम राख्ने प्रयास गर्नुहोला, किनभने आठौँ भावमा कमजोर चन्द्रमाको प्रभाव रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सक्नुहुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा वैराग्य जाग्ने र एकोहोरोपना बढ्ने समय हो। सकेसम्म राम्रो होस त्यागेर सादा जीवन र सरल जीवनशैलीलाई अनुसरण गर्नु जाति हुन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले तथा आपसी भेटघाटको अनुकूलता नमिल्नाले दिक्क मान्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि रिस, राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु धनुराशि हुनेहरूको भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउने लालसा जाग्न सक्छ, तर समय र परिवेश प्रतिकूल भएकाले पूरा हुन सक्दैन। तथापि आज दाम्पत्य र प्रेम जीवन सुखद तथा समृद्ध बनाउन वैकल्पिक प्रयास गरिनेछ। घर परिवारमा हर्षको वातावरण रहनेछ। दिन मनोरञ्जनपूर्ण नै रहनेछ। आनन्द र रमणीयताका लागि सकेसम्म धेरै समय खर्च हुन सक्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता त छैन, तर योजना बनाएर रमाउने दिन हो। व्यवसाय र पेसाबाट सोचे जस्तो उपलब्धि नमिल्ला, तर निराश नै भइहाल्ने परिस्थिति बन्दैन। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ नदिनाले छिट्टै नै काम पूरा गरिनेछ। ख्यालठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौजमस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले केही हदमा लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीसँग कुराकानी र भलाकुसारी हुने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपना बढ्ने समय छ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै जाति हुन्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा पूर्व योजना अनुसार घुमघाममा निस्कने कुनै योजना बनेको थियो भने त्यसलाई स्थगित राख्नु ठिक हुन्छ। बरु इच्छा अनुरूप कतै एकान्तमा बस्ने वा फोनमै भए पनि मनका आन्तरिक भावना साटासाट गर्नु उचित देखिन्छ। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर राम्रो रिजल्टका लागि मेहनत गर्नुपर्छ भन्ने बिर्सनु हुँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आय आर्जनको मार्ग बलियो देखिन्छ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। बहस र वादविवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। छैठौँ भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको प्रयासले गुमेको पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता ल्याउने समय हो। कुनै मुद्दा मामिला चल्दैछ भने विजय हात पार्ने समय छ। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन सर्वश्रेष्ठ बन्नेछ। सम्मान प्राप्तिको योग छ, विचारको कदर हुनेछ। घरैमा बसी बसी हाँके ताकेका काम बन्नेछन्। सृजनात्मक सफलता मिल्नेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। कल्पना, भावना र प्रेममय वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो। टाढा हुनुहुन्छ भने फोनमै भए पनि कुराकानी गर्नुहोला।
मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिन्छ, तर महामारीको प्रकोपबाट जोगिने उपाय गर्नुहोला। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले भविष्यको सुनिश्चित सफलताका बारेमा योजना बनाउन सक्नुहुन्छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, आभूषण र गहना गुरियाका व्यापारीका लागि थोर बहुत लाभ हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त तपाईँको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै महत्त्वपूर्ण काम बन्ने समय छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्ने दिन हो। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै छोटो घुमघाममा निस्कने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान र प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बन्द व्यापारको अनुकूलता त देखिँदैन, तथापि आज आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने सङ्केत छ। परिणाममुखी काममा लगानीको समय छ। घर गृहस्थी र पारिवारिक रमझममा समेत समय व्यतीत हुनेछ। आफैलाई वा परिवारको कुनै सदस्यमा स्वास्थ्य सम्बन्ध सामान्य समस्या देखा पर्न सक्छ, तर डराइहाल्ने परिस्थिति छैन। घर बाहिर हुनुहुन्छ भने घरिघरि मनमा घराइसी कुराको सम्झना आउनेछ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको सुसञ्चालनका लागि समेत लगानी बढाउने परिस्थिति देखिन्छ। कर्मचारी, कामदार र श्रमिक वर्गका निमित्त जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि स्वास्थ्य स्थिति कमजोर बन्ने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहने सम्भावना छ। आकाशमा बादलका टुक्रा टाक्री देखिए पनि मूलतः आज घमाइलो दिन हुनेछ। पूर्वी नेपालमा पनि मौसम प्राय सामान्य नै देखिन्छ, तर बिहानी पख बादलको अवस्था अलि मजबुत हुने र ठाउँ ठाउँमा मेघ गर्जनका साथमा छिटाछाटी हुन सक्ने सम्भावना छ। पश्चिमी नेपालमा सामान्य तुवालो देखिए पनि मूलतः आज गर्मी र घमाइलो दिन हुनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्नुहोस् र व्यक्तिगत स्वास्थ्यप्रति विशेष सतर्कता अपनाउनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।